नमस्कार सबै महानुभावहरूलाई, जसले यो भिडियो हेरिरहनु भएको छ तपाईहरुलाई पहिलाबाटै निवेदन गर्न चाहन्छौँ कि जुन कालेबुङ जनकल्याण समितिले भोलि एउटा कालेबुङमा बढ्दै गरेको स्त्रीप्रति शोषणको निम्ति एउटा र्याली निकालेको छ। यसमा हामीले धेरै सङ्गठन सङ्घ संस्थाहरूलाई थ्रु वाट्सएपको माध्यमबाट पनि हामीले खबर गरेका छौँ। तर कुरा यो के हो भन्दा सबै सङ्घ संस्थाहरूलाई हामीले यहाँनिर कतिवटा नम्बर नभएर हामीले खबर गर्न पाएनौँ, किनभने यो जुन विषय लिएर हामी भेला हुँदैछौँ त्यो कुनै खुसीको विषय होइन कि हामीले सबैलाई इन्भिटेसन दिएर मात्रै आउने। यो चाहिँ एकदमै दुःखको विषय हो। जुन यस्तो कालेबुङ है, यस्तो कालेबुङ जसमा मर्डर रेप भन्ने कुरा सुन्दै सुन्दैन थियो, आजभोलि कमन भएर जाँदैछ। अनि यसलाई अहिले नै हामीले रोकथाम गरेनौँ भने भोलिको दिनमा कालेबुङ पनि एउटा बस्ने योग्यको जग्गा हुँदैन। तसर्थ हामी 1 बजे जति पनि नानीहरू हुनुहुन्छ, भोलि स्कुलको नानीको छुट्टी हो र हामी यहाँबाट भन्छौँ नानीहरू विशेष छोरी नानीहरू त झन् बेसी पार्टिसिपेट गर्नुपर्छ, किनभने तपाईँहरूको सुरक्षा लिएर नै हामीले यो र्याली गरेका हौँ। यहाँ कसैलाई हामीले विरोध गर्दै नारा लाउँदै जाने होइन, हामीले प्लेकार्डहरू बनाएको छौँ। शान्ति रूपमा हामी डम्बर चोकमा भेला हुनेछौँ, त्यहाँबाट र्याली गरेर 10 माइल गएर, 10 माइलबाट तल्लो बाटो गएर पुलिस थानामा गएर एउटा मेमोरेन्डम चढाएर चाहिँ हामी आफ्नो आफ्नो घर लाग्नेछौँ। र दुई हात जोडी बिन्ती गर्छौँ सबै हरेक राजनीतिक पार्टीहरू होस्, चाहे हरेक धार्मिक संस्थाहरू होस्, हरेक सामाजिक संस्थाहरू, गाउँ बस्तीको सामाजिक संस्थाहरू होस्, चाहे हरेक बजारको एनजिओजहरू होस्, कुनै न कुनै काम जहाँनिर तपाईँहरू संलग्न हुनुहुन्छ, तपाईँहरू सबैलाई भोलि 1 बजे जनहितको निम्ति, मानवताको निम्ति जुन चाहिँ कालेबुङ जनकल्याण समितिले एउटा अगाडि आएर यो काम गर्नु खोज्दैछ, यसमा सहयोग गर्नुहोस्। भनिन्छ नि त्यो पोस्टमर्टम रिपोर्ट, मान्छे मरिसकेको बादमा पोस्टमर्टम गर्छौँ यस्तो भयो अरे, तर के त्यो पोस्टमर्टमले फर्केर आउँछन्? कोही कोही पनि आउँदैनन्। त्यसै कारणले गर्दा मान्छेलाई मर्नुदेखि नै जोगाउनु पर्यो हामीले। र जुन प्रकारको हिंसा कालेबुङमा आजभोलि बढ्दै जाँदैछ, यसलाई प्रशासन तर्फबाट पनि अवेरनेस प्रोग्राम धेरै धेरै मात्रामा क्रिएट गर्नुपर्छ। सामाजिक संस्थाहरूले पनि धेरै धेरै मात्रामा अवेरनेस प्रोग्राम क्रिएट गर्नुपर्छ। हाम्रो गाउँ वरिपरिका संस्थाहरू जो पनि होस् भोलि भेला भइदिने। भोलि शनिबारको दिन हो, हामीलाई थाहा छ तपाईँहरू रासन जानुहुन्छ, त्यही भएर राखेको। भोलि एक दिनको दिन चाहिँ तपाईँले आफ्टरनुनमा बजार गरिदिनु भयो भने, अथवा अलिकति छिटो आएर कमसेकम 12:30सम्म बजारको कामहरू सकिदिएर 1-1.5 घन्टाको प्रोग्राम हुन्छ, बेसीको हुँदैन। यो प्रोग्राममा सबै जति पनि नानीहरू छुट्टीहरू छ, छोरी चेलीहरू छोराहरू जति पनि छ, तिमीहरू सबैलाई निवेदन गर्दछौँ। अनि प्रत्येक स्कुलको टिचर्स, हामी झन् शिक्षक भएर झन् सचेत हुनुपर्छ, हाम्रोमा त झन् बेसी चेतना खोलिएको हुनुपर्छ। र हरेक स्कुलका, त्यो प्राइभेट स्कुल होस्, गभर्मेन्ट स्कुल होस्, प्राइमेरी होस्, सेकेन्ड्री होस्, हाई सेकेन्ड्री होस्, हरेक स्कुलका शिक्षकहरू विद्यार्थीहरूलाई हामी निवेदन गर्दछौँ कालेबुङ जनकल्याण समितिको तर्फबाट, तपाईँले सबैजनाले आफ्नो कन्ट्रिब्युसन यो एउटा दुःखको घडीमा दिनुहोस्। जुन प्रकारको एउटा नाबालिकामाथि जुन प्रकारको शोषण भयो, त्यो शोषण एउटै कुरा मात्र, दुईटै कुरा हामी जान्नुपर्छ। भिक्टिमले न्याय पाएको हुनुपर्छ र कल्प्रिट अथवा एक्युजले उचित दण्ड पाएको हुनुपर्छ। हामीलाई कानुनमा लिने हाम्रो काम होइन, जस्ट हामी माग गर्ने हाम्रो काम हो। र म फेरि पनि तपाईँलाई बिन्ती गर्छु, जसले पनि यो भिडियो हेर्नुहुन्छ काइन्डली सेयर गरिदिनुहोस्। अनि भोलि 1 बजे 29 तारिक हैन, शनिबार, भोलि 31 तारिक शनिबारको दिन 1 बजे डम्बर चोकमा भेला भइदिने निवेदन गर्दै यो सानो वक्तव्य म यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।